हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ। न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। देश विदेशमा रहने मेरा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, छोराछोरी सबैलाई राम्रो होला भन्ने आशा गर्दै मलाई पनि ठिकै छु। र अनि अब चाहिँ मैले चाहिँ अब मेरो चाहिँ अहिले चाहिँ यो खानाको मुकबाङ भनौँ, साधारण खाना खान्छु म। र यसो माछा मासु म धेरै खाँदिनँ, त्यसले गर्दा मैले त्यस्तो चाहिँ ल्याउन सक्दिनँ गाइज, साथीभाइहरू। अब चाहिँ कस्तो भने मैले चाहिँ यो अब साधारण खानाहरू खाने, अब यताउति घरयासी कुरा कामहरू गर्ने यस्तोहरू मात्रै लिएर आउन सक्छु भ्लगमा। हजुरहरूले चाहिँ मेरो खाना अब म कस्तो खाना खान्छु त मनु लामाले हेर्नुहोस् है। कस्तो भने म त्यो माछा मासु नखाने, धेरै नखाने भएर खाना त म खान्छु, तर म कम खान्छु, त्यति मलाई मन पराउँदिनँ म माछा मासु। त्यसैले चाहिँ म साधारण खाना खान्छु। हजुरहरूले नि हजुरहरू नि मसँगै म खाना खाँदै अब इन्जोय गर्नुहोस् र अनि हेर्नुहोस्। अब मैले चाहिँ खाना चाहिँ के ल्याएको छु भने अब मैले चाहिँ यो अब तोरीको साग हेर्नुहोस् है, तोरीको साग लिएर आएको छु। अनि अब यो त पानी नै भइहाल्यो, हजुरहरूले देख्नु भएको छ। यो चाहिँ आलु र केराउको अचार, साँदेको अचार, यो मैले अचार। अनि यो चाहिँ मैले अब जसको घरमा पनि पाक्ने दाल, रातो दाल र कालो दाल। अब यो चाहिँ मैले अहिले घरको चामल खाइरहेको छु। घरको चामल हो मेरो यो, लोकल चामल भनौँ न, घरकै चामल। अनि मोही चाहिँ मेरो अनिवार्य हुन्छ। म मोही बिना चाहिँ म केही पनि खान सक्दिनँ। नास्तामा नि मोही चाहिन्छ र मलाई खाना खाँदा पनि मोही चाहिन्छ। अनि म दही चाहिँ म खाँदिनँ, बरु मोही चाहिँ अनिवार्य मलाई चाहिन्छ गाइज, साथीहरू। अब चाहिँ हजुरहरू पनि खाना खानको लागि आउनु, सँगै बसेर खाम हामी। अब मिठो नभए पनि मिठो मानेर खाम, आउनुहोस् साथीहरू। अब चाहिँ म खाना खान्छु। खाना खान्छु साथीहरू। यो चाहिँ तोरीको साग अस्ति छरेको थियो मैले, त्यही तोरीको साग आज पकाएको मैले। अनि यो मैले आफ्नो बारीमा रोपेको साग त, छरेको साग त मिठै हुन्छ नि, मलाई किन्नु त पर्दैन साथीहरू। अब हरियो परियो सागपात चाहिँ म आफै आफ्नै बारीमा उब्जाउँछु। फर्स्ट प्राइट है साथीहरू। ल आउनुहोस् खाना खानुको लागि। मैले त तितो हुन्छ भन्ठानेको, तितो रहन्छ। तितो छैन। अनि यो चाहिँ अचार, आलु केराउ साँदेको अचार। मलाई चाहिँ यस्तो अचारहरू धेरै मनपर्छ। म सिसीको अचारहरू, गालेको अचारहरू खाँदिनँ, किनभने मलाई नि युरिक एसिड पनि छ, त्यसले गर्दा म खाँदिनँ। अब यो चाहिँ खान्छु। धेरै मिठो रहेछ साग चाहिँ। हजुरहरूलाई पनि मनपर्छ पर्दैन साँदेको अचार? मलाई चाहिँ अति मनपर्छ यो साँदेको अचार। यसमा चाहिँ मैले आलु बोइल गरेर अनि सानो केराउ, अनि त्यहाँबाट खोर्सानी, आफू कति पिरो खाने त्यो हेरेर, अनि त्यहाँबाट आफूलाई पिरो कति मनपर्छ, नुन स्वाद अनुसारको, अनि त्यहाँबाट तिल पिसेर, अनि यसलाई अमिलोको लागि चाहिँ मैले लप्सीको धुलो हाल्छु। मिठो छ साग पनि अस्ति त तितो लागेको थियो, आज चाहिँ मिठो छ। अस्ति त ज्वरो आएर होला सायद मलाई तितो लागेको। अनि मैले तोरीको साग तितो हुँदो रहेछ, म त खाँदिनँ भन्दै थिएँ, तर आज चाहिँ मिठो छ। धेरै मिठो छ तोरीको साग पनि। मिठो छ गाइस, खाना त धेरै, त साग चाहिँ धेरै मिठो। धेरै मिठो छ। पिरो नि अति पिरो भएछ। साग चाहिँ मलाई मन पर्यो आज चाहिँ। तरकारीहरू हरियो परियो तरकारी चाहिँ किन्न पर्दैन, म आफै गर्छु गाइस। हजुरहरूले नि मैले देखाएको छु, म आफ्नो बारीमा आफै उब्जाउँछु। दाल चाहिँ सक्यो है गाइस, फेरि फ्याङ्यो भन्नुहुन्ला। म दाल चाहिँ फ्याँक्नु त पर्दैन, मैले पिउँछु। अचारसँग त अति मनपर्छ मलाई खान। हुन त पहिल्यैदेखि म माछा मासु नखाने भएर होला मलाई त्यति मन पर्दैन। म पहिला पनि म सानो उमेरदेखि नै म माछा मासु खान्थिनँ र मेरो छोरी कति म सानो उमेरदेखि नै नखाएर नखाएको माछा मासु। अनि त्यहाँबाट मैले मेरो छोरी जन्मेपछि भनौँ न, छोरी म प्रेग्नेन्ट थियो, छोरी पेटमा थियो मेरो, त्यतिखेरदेखि चाहिँ मैले मासु खान थालेको हो। तर मैले मासु खान थालेको पनि धेरै भएको छैन। अब चाहिँ मैले 25 वर्ष भयो बल्ल मासु खान थालेको, नभए म खान्थिनँ। बच्चादेखि नै माछा मासु नखाने मान्छे हो म। अहिले नि मलाई त्यति साह्रो खाउँ जस्तो लाग्दैन माछा मासु। पहिला त परिवारमा नमिल्ने, माछा मासु खाएन भने परिवारमा नमिल्ने, अनि धेरै गाह्रो गाइज साथीहरू, धेरै गाह्रो माछा मासु एक्लै नखाने, म एक्लै नखाने, अरू सबै परिवार खाने, अनि झगडै हुन्थ्यो खानाको लागि, भान्सामा झगडा हुन्थ्यो। अनि मैले त्यही भएर मेरो मम्मीले पनि मासु खान पर्छ, हुँदैन कमजोरी बिमारी हुन्छ भनेर मलाई धेरैचोटि मम्मीले खान दिने प्रयास गर्यो, तर सक्नु भएन। अनि पछि चाहिँ मैले अनि सबैजना घर परिवारमा झगडा भएपछि मैले अलिअलि अलिअलि गरेर खान थालेको थियो। त्यहाँबाट फेरि मलाई खान मनै लाग्दैन के गाइज, त्यति साह्रो। मलाई माछा मासु भन्दा नि यस्तै तरकारीहरू, सागपात अनि च्याउ यस्तो यस्तो मनपर्छ। अनि दही दुधमा चाहिँ म अति मरिहत्ते गर्छु, फेरि मलाई अति मनपर्छ मोही, दही भन्दा नि मोही मनपर्छ। म दही त्यति खाँदिनँ, दही ल्याएर बरु मोही बनाउँछु अनि पिउँछु, नभए म दही चाहिँ खाँदिनँ। दही खाने भने नि मलाई लस्सी बनाउनु मात्रै खाऊ, म लस्सी खान्छु, घरमै बनाउँछु, म बाहिर खाँदिनँ किनेर लस्सी पनि। तर धेरै मिठो छ, धेरै मिठो साग पनि। ल साग पनि मैले सबै खाएँ गाइज साथीहरू, साग त मिठो भएर मैले सबै खाइदिएँ।
कस्तो मिठो रहेछ साग त। अस्ति त ज्वरोमा भएर रहेछ, मलाई ज्वरो आउँदा तितो लागेको थियो तोरीको साग, आज तितो छैन। फेरि म बिमारी भइरहन्छु प्राय। आफन्त नि भन्छन्, कति बिमारी भएको मनु लामा, कति बिमारी भएको भन्छन्। म धेरै बिमारी भइरहन्छु, हप्तामा त दुईचोटि नै बिमारी हुन्छु। कहिले ज्वरो आउँछ, कहिले के हुन्छ, कहिले के हुन्छ मलाई, त्यही भएर। अनि अब के गर्नु साथी, गाइस, बिमारी भएपछि नि सुख पाउँदिनँ, बिमारी भयो भन्छन्, त्यसै हो। अब म धनियाँ चिजहरू खान सक्दिनँ, म त्यस्तो, मेरो खानाहरू यस्तै साधारण खाना खान्छु म। तर मिठो चाहिँ अति मिठो छ साथी। मिठो चाहिँ अति मिठो भएछ, तर मैले खाइसकेन गाइस, मैले खाइसकिनँ। रायन, ए रायन, आऊ, यति खाऊ त मैसँग। यो भन्दा नि बाक्लो चाहिँ हालिदिउँ है। ए, हाम्रो रायन पनि मोही भात खान्छ आज त। लु खाऊ ल, खाऊ त, खाऊ, मिठो छ। आमाले कस्तो खाएको, मिठो रहेछ। खाऊ खाऊ खाऊ, लु लु खाऊ, खाऊ ल, खाऊ ल, खाऊ ल। यी आमाले खान्छु, हेर है, हेर है। यी मिठो, खाऊ खाऊ। अब यो अचार चाहिँ मैले खाइसकेन गाइस, किनभने म धेरै ऊ पनि कोची कोची खान सक्दिनँ। त्यसैले चाहिँ अब चाहिँ म भिडियो इन्ड गर्छु। मैले खाइ पनि सकेँ। अनि हजुरहरूले चाहिँ मेरो भिडियोलाई, मेरो मुख खाना खाएको भिडियो हेर्नु भएर मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै, अब चाहिँ भिडियो लामो हुन्छ, अनि त्यसले गर्दा चाहिँ हजुरहरूलाई हेर्नुलाई गाह्रो हुन्छ भनेर मैले चाहिँ अब टुङ्ग्याउने, इन्ड गर्ने विचार गरेँ। अब चाहिँ साथीहरू, अब चाहिँ युट्युब फ्यामिलीहरूले चाहिँ मेरो यो खाना खाएको भिडियो हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै, देश विदेशमा हुने दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैजनाले, छोराछोरी सबैले हेर्नुहुन्छ र अनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै गर्दै अनि त्यहाँबाट चाहिँ म छुट्छु। अब मेरो चाहिँ भिडियोमा हजुरहरूले चाहिँ उ गरिदिनु, मेरो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूले चाहिँ मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई साथीमा जोडिदिनु हजुरहरूले र सहयोग गरिदिनु। अनि सेयर, सब्सक्राइब गरेर अनि कमेन्ट पनि गरिदिनुहोस्, मैले खाना खाएको कस्तो लाग्यो हजुरहरूलाई। अनि त्यहाँबाट मनु लामाले के खाना खाँदाखेरि चाहिँ कसरी बोल्दो रहेछ, के गर्दो रहेछ र खानामा मैले अब हजुरहरूले त कस्तो खाना खानुहुन्छ, के खाना खानुहुन्छ, मैले चाहिँ यसरी साधारण खाना खान्छु प्रायः जस्तो। अनि त्यसैले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु। देश विदेशमा हुने दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ म छुट्छु र मेरो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु है, स्किप नगरिदिनु, फुल वाच गरेर हेरिदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ म छुट्छु। Bye bye.